त्यो चाहिँ कतिजना हुनुहुन्छ
घाइते त यकिन नै छैन, म त वहाँ पुग्नै पाएन।
है? दर्शकबिन, जुन आबु खैरेनी छेउमा एउटा ट्रकले 10 जनाभन्दा धेरैलाई घाइते बनाएको छ। र दाइ पर के छ, पुरै हो बन्द?
पुरै बन्द, यताबाट जानु भएको सम्भव भएन भनेर फर्किनु भएको हो।
दिदी कतिजना घाइते हुनुभएको छ अरे?
घाइते होइन, अनि स्कुलको बच्चा हो नि त।
स्कुलको बच्चा? ए कति बजीको घटना हो दिदी?
9:30 बजेको।
बिहानको है?
हजुर।
ट्रकले
ट्रकले
चाहिँ घरमै गएर हानिदिएको?
चाहिँ अब घरमा बच्चाहरू साथी जम्मा भएर स्कुल जानलाई त्यहाँ थुप्रिएको टर्निङमा, खानी खोलाको टर्निङमा, त्यो टर्निङ छ नि, त्यहाँनिर ग्यादरिङ भएर बच्चा बसेको, ट्रक आएर अनि हानिदिएको नि।
हजुर हजुर हजुर। पोखराबाट आएको ट्रक है?
पोखराबाट होइन, उताबाट आएको ट्रक।
ए उता चितवनतिरबाट, काठमाडौँ चितवनबाट है?
हजुर।
बिहान 9 बजीको घटना है?
9:30 बजेको।
9:30 बजीको घटना भनेपछि त यो अहिले नै खुल्ने अवस्था त छैन है?
छैन, अहिले खुल्ने अवस्था छैन। एकदम एग्रेसिभ भइरहेको नि, भुजेल गाउँको बच्चाहरू हो, त्यहाँको मान्छेहरू एकदमै एग्रेसिभ भइरहेको नि, त्यहाँ त जान सक्ने स्थिति नै छैन।
हजुर। कस्तो अब है?
कस्तो घाइते त यकिन नै छैन, म त वहाँ पुग्नै पाएन।
घाइते चाहिँ कतिजना हुनुहुन्छ है?
गाडी छेक्नु भनेर खबर मात्रै आयो।
दुलालाई उमा हालेर ठुलो बस त उतैहरू जान्छ नि यार,
स्कुलको बच्चा।
जाँदैन।
ठुलो बस त जान्छ नि
ल दिदी है त।
हस्,
बसहरू त।
यहाँ हामी अहिले पोखरा जाने बाटोमा जुन ठाउँमा आज भएको घटनामा एकदमै ठुलो घटना घटेको छ। आज यहाँनिर 7 जना बसले जुन गाडीले चाहिँ यति यति धेरै सङ्ख्यामा यहाँ जम्मा हुनुभएको छ। यो अहिले एकदमै लामो जाम भएको छ। र दर्शकबिन दाइ यहाँबाट तपाईँलाई थाहा छ केही यहाँको? तपाईँहरू पनि गाडीमा है? ए तपाईँ उतैबाट आउनुभएको? उता के छ अहिले
उता तनावै छ उता त।
है? कतिजना? त्यो ड्राइभर चाहिँ अहिले क्याच भइसक्यो नि होइन, समातिसक्यो नि?
एकछिन है, म फोन गरेर सोध्छु।
ल बुझ्नु त दिदी,
म पनि त त्यो घटनामा पुगेकै छैन,
पुग्नु भएको छैन है?
मलाई फेरि खबर पनि आएको छैन।
तपाईँहरू उतैबाट आउनुभएको? उता के छ अहिले अवस्था?
सानै ट्रक नियन्त्रणमा हो ड्राइभर?
मिलेको छैन है? रोकिरहेछ है?
कतिजना मृत्यु हो? यहाँ पत्रकारले सोध्नुहुन्छ क्या, कुरा गर्नु है।
हजुर हेलो, हजुर हजुर हजुर।
हामीलाई नि एकछिन जानकारी भइसकेको छैन सर।
ए पुनः जानकारी चाहिँ आएको छैन है?
ट्रक ड्राइभरलाई चाहिँ नियन्त्रणमा लिनुभएको छ अरे।
छैन सर, हामी त घटनास्थलमा हो, यहाँ ट्रकलाई हेरेर बसिरहेको छौँ। अब यहाँ त घाइतेहरू सबै उता गएका छन्।
जम्मा चाहिँ कतिजना घाइते हुनुभएको सर
टोटल अब भन्न त यहाँ वरिपरिको मान्छेले 10 जना भनेका नि, तर 8 जनाको नाम हस्पिटलले जाँदाखेरि 8 जनाको नाम चाहिँ लेखान्छ सर।
है? त्यो ट्रकले चाहिँ पहिले पनि स्कुटर हानेर आएको भन्ने कुरो रहेछ नि त है?
त्यो विषयमा जानकारी भएन सर। अब
ए हुन्छ सर है त, हुन्छ ल हस् है।
ल हस् सर, हस् सर।
बसले हानेको कि ट्रकले?
ट्रकले हो।
ट्रकले है?
त्यो ट्रक यता उता छिर्कनमा कि डुम्रेमा नि स्कुटी हानेर आएको रहेछ।
त्यही ट्रकले भनेपछि ड्राइभर चाहिँ सिकारु होला कि रक्सी खाएको?
खै त थाहा छैन, अब भागेको रहेछ क्या अरे, गएर पुलिस चौकीमा उ भएको रहेछ।
भनेपछि त्यही जुन ट्रकले यहाँ हान्यो त्यही ट्रकले उहाँ पनि स्कुटरलाई हानेर आएको है? बाटो अब अहिले खुल्ने अवस्था छैन है?
छैन छैन।
ल हस् त दाइ। यहाँ यी टुरिस्ट गाडीदेखि सबै यहाँ रोकिएको छ अहिले। र भर्खरै मात्रै तनहुँमा चाहिँ 1700 फाँटको छेउमा ठुलो दुर्घटना परेको छ। एउटा ट्रकले